अब हामी वचनतिर जानेछौँ, किन भन्दा हामी मण्डलीमा आइसकेपछि वचन सुन्नु पर्यो। यो जग्गा भनेको वचन सुन्ने जग्गा हो, परिवर्तन हुने जग्गा हो र यहाँ परिवर्तन हुन्छ। आज हामी चाहिँ येशू बौरी उठेको दिन, हामी रेजुरेक्सन डे, रेजुरेक्सन सन्डे हामी मनाइरहेका छौँ, होइन? र यो दिन चाहिँ त्यो मनाउने मात्रै होइन कि येशू ख्रीष्ट चाहिँ 2000 वर्ष पहिला अनि मरिनु भयो, गाडिनु भयो र आजको त्यस जिउँदो हुनुभयो। प्रभु येशू जिउँदो हुनुभएको अनि कबर खाली भयो। येशू मरेर जिउँदो हुनुभएपछि त्यो जग्गा खाली भयो, कबर खाली भयो। अब खाली भएपछि येशू कहाँ हुनुहुन्छ? येशू जीवित भएर आज आफ्नो मण्डलीमा, यो मण्डलीमा येशू हुनुहुन्छ र यो मण्डलीमा परमेश्वरको उपस्थिति छ र प्रभु येशूको उपस्थिति यो जग्गामा छ। आमेन।
आमेन।
अनि कतिजनाले विश्वास गर्नुहुन्छ कि हाम्रो परमेश्वर जिउँदो प्रभु हाम्रो बीचमा हुनुहुन्छ? कतिजनाले विश्वास गर्नुहुन्छ? आमेन। जोरदार ताली बजाएर येशूलाई स्वागत गर्नुहोस्। स्वागत गर्नुहोस्, येशू यहाँ हुनुहुन्छ। आज त्यो कबर खाली छ। त्यो कबर जहाँ येशूलाई राखिएको थियो, त्यो जग्गा खाली भएको छ। किन भन्दा येशू जिउँदो हुनुभएको छ। आज मैले बोल्नुपर्ने शीर्षक चाहिँ तपाईँहरूले सबैले लेख्न सक्नुहुन्छ। परमेश्वरको वचन तपाईँहरूले सुन्न राख्न, नोट गर्न सक्नुहुन्छ। पुनरुत्थान नै हाम्रो जीवित आशा है। Resurrection is our hope. पुनरुत्थान नै हाम्रो जीवित आशा हो। अनि साँच्चै नै आज हामीले यो परमेश्वरको वचनबाट यहाँबाट हामी आशिषित हुनेछौँ। अनि भाइले पढिदिएको वचन आज हेर्नुहोस् त, पहिलो पत्रुसको किताब त्यसको 1 अध्यायको 3 आयतमा परमेश्वरको वचनले हामीलाई भन्दै हुनुहुन्छ। प्रभुको वचनमा लेखेको छ, परमेश्वर र हाम्रा येशू ख्रीष्ट पिता धन्यका हुनुहुन्छ। उहाँको महान कृपाले मृतकबाट येशू ख्रीष्टको पुनरुत्थानद्वारा एउटा जीवित आशाको निम्ति हामी नयाँ गरी जन्मिएका छौँ भनेको छ प्रभुको वचनले। उहाँको कृपाबाट, परमेश्वरको वचनले के भनेको छ त? उहाँको महान कृपाले येशू ख्रीष्टको पुनरुत्थानद्वारा हामीलाई जीवित आशा, एउटा जीवित आशा र पुनर्जन्म, नयाँ जीवन परमप्रभुले दिनुभएको छ। अब यहाँ कतिजनालाई आज साँच्चै नै संसारमा आज मानिसहरू निराशामा परिरहेका छन्, डरमा परिरहेका छन्, सङ्कोचमा परिरहेका छन्, धेरैजनाहरू घबराइरहेका छन् कि कहाँ त्यो आशा कहाँ छ भनेर। तर जीवित आशा भनेको के हो भन्दा प्रभु येशू ख्रीष्टले या परमेश्वरको वचनमा उहाँ भन्नुभएको छ, जीवित आशा हामीलाई दिनुभएको छ र पुनरुत्थान नै जीवित आशा हो। पुनरुत्थान भनेको येशू बौरी उठ्नु भनेको, पुनरुत्थान भनेको जीवित आशा हो हाम्रो लागि। किन भन्दा प्रभु परमेश्वरको वचनमा लेखेको छ, जीवित आशा भनेको कहिल्यै नमेटिने आशा। त्यो परिस्थिति एकदमै हाम्रो जीवनमा उथल पुथल हुँदा पनि त्यो आशा चाहिँ हटेर जाँदैन, त्यसलाई जीवित आशा भनेर भनिन्छ। जस्तो सुकै दर्द सहनु परे पनि हाम्रो जीवनमा त्यो दर्दबाट, त्यो दर्द भएको कारणले त्यो आशा हटेर नजानु पनि जीवित आशा हो। त्यसलाई पनि हामी जीवित आशा भनिन्छ। जीवित आशा हामीलाई प्रभु येशू ख्रीष्टले बौरी उठेर, उहाँ मृत्युबाट जिउँदो भएर हामीलाई त्यो आशा परमप्रभुले दिनुभएको छ, भाइ बहिनीहरू, दाजुभाइ दिदीबहिनीहरू। त्यसैले आज हामीले जान्नुपर्ने, येशू ख्रीष्टबाट हामीले जीवित आशा पाएका छौँ। उहाँ बौरी उठ्नु भएको कारणले, उहाँ बित्नु भएको कारणले त्यो शक्तिबाट आज हामीले जीवित आशा पाएका छौँ। त्यसै कारणले आज हामी यहाँ प्रभुको उपस्थितिमा आएका छौँ। प्रभुको हजुर उपस्थितिमा आएर त्यो महसुस गरिरहेका छौँ। येशू यो जग्गामा हुनुहुन्छ। यो जग्गा भनेको परिवर्तन हुने जग्गा हो। यो जग्गा भनेको सुनेर हामी जान्छौँ है, अनि हाम्रो त्यति मात्रै होइन, यो जग्गा जहाँ प्रभु आफ्नो घरमा उहाँ उपस्थित हुनुहुन्छ र उहाँले सबै कुरा हाम्रो जीवनको लागि परिवर्तन गरिदिनुहुन्छ। त्यसै कारणले आज हामीले बुझ्नु पर्यो कि येशू ख्रीष्ट हाम्रो परमेश्वर बौरी उठ्नु भएको दिन हो र उहाँ आज हाम्रो बीचमा हुनुहुन्छ। यदि येशू आज नमर येशू त हामीले शुक्रबारको दिनमा येशू कलवरी क्रुसमा मर्नुभयो, हाम्रो पापको लागि उहाँ मर्नुभयो भनेर हामीले सुन्यौँ, देख्यौँ, जान्यौँ अनि सुन्यौँ हामीले। तर आज येशू उहाँ चाहिँ मरेको मात्रै हुनु भएन, तर उहाँ चाहिँ आज तेस्रो दिन येशू चाहिँ मृत्युबाट बौरी उठ्नु भएको छ। आमेन। आज हामीले हेर्नेछौँ केही पाँचवटा प्रभु येशू बौरी उठ्नाले मेरो जीवनमा के फाइदा छ, तपाईँको जीवनमा के फाइदा भयो येशू बौरी उठ्नु भएकोले? सधैँ हामी मनाउँदै आइरहेका छौँ, साल भइसक्यो, यति साल हामीले प्रभु येशूको बौरी उठेको दिन मनाउँदै आइरहेका छौँ। तर हामीले कतिचोटि हामीले प्रभुको वचनबाट हामीलाई के फाइदा भयो हामीले जानिरहेका हुँदैनौँ। तर आज तपाईँले यी कुराहरू जान्नुभयो भने साँच्चै नै परमेश्वरले तपाईँको जीवनमा ठुलो आशिष दिनुहुनेछ। जब प्रभु येशू बौरी उठ्नुभयो, बौरी उठ्नु भएपछि पुनरुत्थान हुनुभयो भने पुनरुत्थानले तपाईँ र मेरो जिन्दगीमा आनन्द लिएर आएको छ। आनन्दको आशा, होप अफ इटर्नल लाइफ, आनन्दको आशा तपाईँले र मैले पाएका छौँ। यदि परमेश्वरको वचनमा हेर्नुभयो भने जोन च्याप्टर 11 भर्स 25, 26 मा प्रभु येशूले उहाँले भन्नुभएको छ, पुनरुत्थान, म नै पुनरुत्थान र जीवन हुँ भनेर येशू प्रभुले भन्नुभएको छ। अनि जसले ममाथि विश्वास गर्छ ऊ मरे पनि बाँच्नेछ भन्नुभएको छ। प्रभुको वचनमा लेखेको छ, र जो कोही जीवित छ ममाथि विश्वास गर्छ ऊ कहिले पनि मर्ने छैन। के तिमीहरूले यो कुरामा विश्वास गर्छौ भनेर प्रभु येशू ख्रीष्टले मार्था र मरियमहरूको यो घटना हो। उनको भाइ लाजरस मरेर उनीहरू चिन्तामा, दुःखमा एकदमै परिरहेका थिए। येशू तपाईँले यदि पहिले आइदिएको भए मेरो भाइ मर्ने थिएन भनेर उनी एकदमै प्रभु येशूसँग चाहिँ उनी चाहिँ वार्तालाप गरिरहेका थिए। तर येशूले भन्नुभयो, परमेश्वरले के भन्नुभयो भन्दा यो मरेको छैन, यो जाग्नेछ भनेर भन्दाखेरि उनीहरूले के भने भन्दा, हो प्रभु, हामी अन्तको दिनहरूमा, आउने दिनहरूमा वो जीवन पाउनेछ भनेर भने। तर येशूले उहाँले भन्नुभयो, पुनरुत्थान र जीवन त म नै हुँ। यदि कोही जिउँदो मानिसले ममाथि विश्वास गर्छ भने पनि के गर्छ भने ऊ कहिल्यै मर्ने छैन। यदि तपाईँ र मैले आज प्रभु येशूलाई विश्वास गर्दछौँ, उहाँ मरेकोबाट बिउतुनुभयो भनेर तपाईँको विश्वास छ, सुसमाचार तपाईँले ग्रहण गर्नुभएको छ भने तपाईँ मर्नुहुने छैन। हाम्रो आशा व्यर्थ हुने छैन, हाम्रो विश्वास व्यर्थ हुने छैन। तर तपाईँ र मैले यदि विश्वास गर्दैनौँ अनि यदि मरेकाहरूले पनि विश्वास गर्छन् भने उनीहरू के हुनेछन् भने उनीहरू मर्ने छैनन्, मरेकाहरू पनि जिउँदै हुनेछन् परमेश्वरको वचनमा भनेको छ। त्यसैले हामी धेरैचोटि हामीले यो कुरा बुझिरहेका हुँदैनौँ। जस येशूलाई विश्वास गर्नु भनेको हामी सामान्य रूपमा लिइरहेका हुन्छौँ। किन भन्दा येशू मृत्युबाट बौरी उठ्नु भएको, येशू उहाँ जिउँदो पुनरुत्थान र जीवन परमेश्वर हुनुहुन्छ। त्यसैले आज तपाईँ र मैले उहाँलाई विश्वास, उहाँले हामीलाई जीवित आशा दिनुभएको छ। यदि तपाईँको मन, तपाईँको सपना टुटेको छ, तपाईँको सपनाहरू चाहिँ मरेको छ भने पनि परमप्रभुले तपाईँहरूलाई उस सपनाको जीवनमा पनि परमेश्वरले आशिष दिनुहुन्छ। तपाईँको सपनालाई पुनर्जीवित पार्ने परमेश्वर हुनुहुन्छ। आमेन। किन भन्दा आजको दिन त्यो कबर खाली छ। येशू ख्रीष्टले त्यो मृत्युलाई, मृत्युको अन्त गर्नुभएको छ। परमेश्वरको वचनमा लेखेको छ, पहिलो कोरिन्थीको किताब 15 अध्यायको 55 मा लेखेको छ, हे मृत्यु तेरो डङ कहाँ छ? येशू ख्रीष्टले त्यो मृत्युलाई जितेर उहाँ चाहिँ बौरी उठ्नु भएको छ। त्यसैले आज मृत्यु सबैभन्दा, संसारको सबैभन्दा ठुलो समस्या भनेको मृत्यु थियो, तर पनि येशू ख्रीष्टले मृत्युलाई पनि जित्नु भएको छ। आमेन। संसारमा कसैले पनि मृत्युलाई जित्न सकेन, तर येशू जो परमेश्वरको पुत्र हुनुहुन्थ्यो, यो संसारमा हाम्रो मानिसहरूको लागि पठाउनु भयो, उहाँले मृत्युलाई जित्नुभयो। किन भन्दा येशूले भन्दै हुनुहुन्छ, हे मृत्यु तेरो डङ कहाँ छ भनेर भन्दै हुनुहुन्छ। डङ भने पापलाई जित्नुभयो र उहाँ चाहिँ पापलाई पनि उहाँले हराउनु भयो, मृत्युलाई जित्नुभयो र उहाँ चाहिँ बौरी उठ्नु भएको छ। आमेन। जसले उहाँलाई विश्वास गर्नेछ तिनीहरू चाहिँ नाश हुने छैनन् भनेर परमप्रभुले भनेको, तिनीहरूले अनन्त जीवन पाउनेछन् भन्नुभएको छ। अब हामी दोस्रो कुरा हामी हेर्नेछौँ। पहिलो कुरा अनन्तको आशा प्रभु पुनरुत्थानले हामीलाई दिएको छ। दोस्रो कुरा चाहिँ हामीलाई मृत्युको विजय, मृत्यु पर विजयको आशा, होप ओभर डेथ। परमेश्वरले आशा दिनुभएको छ हामीलाई। हामीलाई कुन आशा दिनुभएको छ? मृत्युमाथि विजय भएको आशा। हामीले मत्तीको किताब त्यसको 28 अध्यायमा 6 आयतमा हेर्नेछौँ। परमेश्वरको वचनमा लेखेको छ, उहाँ यहाँ हुनुहुन्न, तर आफ्नो वचन अनुसार जीवित हुनुहुन्छ भनिदिनु भएको छ। आउनुहोस्, त्यो स्थान हेर्नुहोस् जहाँ प्रभु राखिनु भएको थियो। आमेन। उहाँ त्यहाँ हुनुहुन्न भन्नुको मतलब येशू त्यहाँबाट बौरी उठ्नु भएको छ। येशूले मृत्युलाई जित्नु भएको छ। येशूले विजय हुनुभएको छ। किन भन्दा परमेश्वरको वचनले हामीलाई यही कुरा बताइरहेको छ। किन भन्दा जब मरियम मगदलिनी र अर्को मरियम, दोस्रो मरियम चाहिँ सप्ताहको दिनमा उनीहरू कब्रस्तानमा गएका थिए जहाँ प्रभुलाई राखिएको थियो। जब उस जग्गामा उनीहरू पुगे, एउटा अद्भुत घटना उनीहरूले देखे। त्यो अद्भुत घटना कस्तो थियो भन्दा येशू चाहिँ कबरमा, येशू चाहिँ त्यो जहाँनिर उहाँलाई राखिएको थियो त्यो जग्गामा येशू हुनुहुन्थेन। आमेन। अनि त्यो जग्गाबाट येशू बौरी हुनुभएको छ। यो साँच्चै नै आज म तपाईँलाई भन्छु, तपाईँको आशा मरेको छ भने आज परमप्रभुले तपाईँलाई आशा दिन खोज्दै हुनुहुन्छ, दिनुहुन्छ। यदि तपाईँको जीवनमा सपना मरेको छ भने परमेश्वरले तपाईँलाई त्यो सपना दिनुहुनेछ। यदि तपाईँको मन टुटिरहेको छ भने परमप्रभुले तपाईँको जीवनमा त्यो टुटिरहेको मनलाई पनि आशा दिनुहुनेछ। आजको दिन हो, येशूले बौरी उठेको दिन भएर त्यो आशा तपाईँले पाउनुहुनेछ। त्यसैले उहाँ त्यो खाली कबर हामीले देख्न सक्दछौँ। त्यो भनेको येशूले मृत्युमाथि विजय पाउनु भएको दिन हो अनि मृत्युलाई उहाँले जितेको दिन हो। त्यसै कारणले हामीले प्रभु येशूलाई आफ्नो जीवनमा अँगाल्नु अनिवार्य छ। अनि अर्को कुरा म तपाईँलाई बताउन्छु, येशूको पुनरुत्थानले तपाईँ र मलाई धर्मी ठहराएको छ। आमेन। हामी त्यसै धर्मी भएको होइन। येशू मारिनु भयो, गाडिनु भयो र तेस्रो दिनमा जिउँदो भएर तपाईँ र मलाई धर्मी परमेश्वरले बनाउनु भएको छ। यो तपाईँको कामले होइन। यो तपाईँले राम्रो काम गर्नुभयो, तपाईँले धेरै पैसा कमाउनु भयो, त्यसले तपाईँ धर्मी ठहरिएको होइन। धर्मी कसरी ठहर्नुभयो? मेरो परमेश्वर, तपाईँको परमेश्वर जसलाई विश्वास गर्नुहुन्छ, उहाँ पुनरुत्थान भएको कारणले गर्दा तपाईँ र म धर्मी ठहरिएका छौँ। कहाँ लेखेको छ? परमेश्वरको वचनमा लेखेको छ, रोमीहरूको किताब 4 अध्यायको 25 आयतमा। हेर्नुहोस् सबैले, के भनेको छ परमेश्वरको वचनमा कि उहाँ हाम्रा अपराधहरूका लागि सुम्पिनु भयो र हामीलाई धर्मी ठहरिनका लागि जीवित पारिनु भयो। आमेन। तपाईँ र मलाई धर्मी ठहराउनको लागि, तपाईँ र मेरो धर्मको कर्मले हामी धर्मी ठहरिएका होइनौँ। तपाईँ र मेरो राम्रो कामले धर्मी ठहरिएका होइनौँ। मेरो येशू जुन मेरो लागि यो संसारमा आउनुभयो, मारिनुभयो, गाडिनुभयो र तेस्रो दिनमा जिउँदो भएर तपाईँ र मलाई धर्मी ठहराउनु भएको छ। हालेलुया, आमेन। तपाईँ र म धर्मी ठहरिएको बच्चा हौँ। हामी आफ्नो कामले धर्मी ठहरिएको होइन, तर येशू ख्रीष्टको पुनरुत्थानले, उहाँ मृत्युबाट बौरी उठेको कारणले आज तपाईँ र म धर्मी ठहरिएका छौँ। हामी धर्मी बनेका छौँ। त्यसै कारणले हामीले परमेश्वरलाई, प्रभु येशूले हामीलाई त्यो आशा दिनुभएको छ। कतिचोटि हामी निराश भइरहेका हुन्छौँ, कतिचोटि हामी दुखी भइरहेका हुन्छौँ। मैले यो पाप गरेको कारणले हामी त्यो पापलाई याद गरेर, पुराना कुराहरूलाई याद गरेर हामी धेरैचोटि निराशमा परिरहेका छौँ। त्यसै कारण आज परमेश्वरले भन्नुहुन्छ, उहाँले तपाईँ र मलाई धर्मी ठहराउनु भएको छ। परमेश्वरले नै धर्मी ठहराउनु भएको, येशू ख्रीष्टले नै उहाँ बौरी उठेर तपाईँ र मलाई धर्मी ठहराउनु भयो। पहिलो कुरा, उहाँले हामीलाई अनन्तको आशा दिनुभयो। दोस्रो कुरा, उहाँले हामीलाई मृत्युमाथि विजय भएर विजयको आशा उहाँले दिनुभयो। अनि तेस्रो कुरा, उहाँले हामी पुनरुत्थानबाट हामीलाई धर्मी ठहराउनु भएको छ। अनि चौथो कुरा, उहाँले तपाईँ र मलाई एउटा नयाँ जीवनको आशा दिनुभएको छ। नयाँ जीवनको आशा। हालेलुया। प्रभु साँच्चै नै कति महान हुनुहुन्छ। आजभन्दा एउटा व्यक्ति, जुन व्यक्तिको जीवनमा सम्पूर्ण कुराहरू खतम भएको थियो, उसले सोच्दै थियो मेरो जीवनबाट सबै कुरा खतम भएको छ। अनि आफ्नो जीवनमा उसले सबैले उसलाई छोडिसकेका थिए। अनि उसको जिन्दगी, उस जवान व्यक्तिको जिन्दगी एकदमै दुःखले दुःख, एकदमै दुःख भएको थियो। अब उसलाई जिउनु चाहिँ छैन। अब उसले सोच्दै थियो कि अब मलाई जिउनु पर्दैन। उसले यो सोच्यो कि अब मेरो लागि चाहिँ बाँच्नु चाहिँ बेकार छ भनेर सोचिरहेको अवस्थामा त्यस जवान व्यक्तिले येशू ख्रीष्टलाई भेट्यो। अनि जुन दिन येशू ख्रीष्टलाई उसले भेट्यो, अनि त्यसै दिनदेखि उसको जीवनमा एउटा परिवर्तन आएको छ। आमेन। त्यो जीवन मेरो जीवन हो। आजभन्दा 23 वर्ष पहिला मेरो जीवन बेकार भएको थियो। मैले सोचिसकेको थिएँ, अब मेरो लागि चाहिँ जिउनु चाहिँ आशा छैन। मेरो चाहिँ म मर्नु, अब मर्नु बाहेक अरू मेरो जीवनमा विकल्पै थिएन। मैले त्यस्तो कुरा सोच्दै थिएँ। अनि मेरो जीवनमा म एकदमै, मलाई सबै कुरा, सबै मान्छेहरूले छोडिसकेको थियो। जब मैले प्रभु येशूलाई पाउँदाखेरि यस्तो बेकार जस्तो म भइसकेको थिएँ। अनि त्यस्तो अवस्थामा, अनि त्यो दिनमा चाहिँ एक दिन यस्तो दिन आयो जो येशू ख्रीष्टसँग मलाई मिल्ने मौका मिल्यो। अनि येशू ख्रीष्टलाई भेट्ने मौकाले, त्यो भेटले मेरो जिन्दगीमा एउटा नयाँ कुरा लिएर आयो। त्यो मेरो जिन्दगीमा उसले परिवर्तन लिएर आएको छ। त्यसै कारणले म तपाईँलाई बताउन चाहन्छु, जस दिन मैले प्रभु येशूलाई पाएँ, आजभन्दा 23 वर्ष पहिले 2003मा, 2003, 3मा मैले चाहिँ येशू ख्रीष्टलाई पाएर बप्तिस्मा लिएर मैले चाहिँ उहाँको पछाडि हिँड्ने मलाई मौका मिल्यो। त्यसै कारणले परमेश्वरले एउटा नयाँ जीवनको आशा दिनुभयो। जब म हराएको थिएँ, जब म मेरो जिन्दगीमा अब मलाई बाँच्नु छैन भन्ने प्रकारको अवस्थामा म पुगिरहेको थिएँ, जस दिन मैले येशू ख्रीष्टलाई भेटाएँ, अनि त्यस दिनदेखि मेरो जीवनमा एउटा नयाँ गोरेटो सुरु भएको छ। त्यस दिनदेखि मैले पछाडि हेरिनँ। त्यस दिनदेखि मेरो जिउनु, मेरो लागि जिउनु चाहिँ ख्रीष्ट र मर्न मेरो लागि चाहिँ, जिउनु मेरो ख्रीष्ट भए मर्नु मेरो लागि लाभ जस्तो भयो। अनि त्यसै दिनदेखि मैले प्रभु येशू ख्रीष्टको पछाडि हिँड्नको लागि, प्रभु येशूको अगाडि पछाडि हिँड्नको लागि मैले आफ्नो जीवनमा संकल्प गरेको छु। त्यसैले आज तपाईँले जिन्दगीमा येशूलाई पाउनु भएको छ, येशूको पुनरुत्थानमा तपाईँले आफ्नो जीवन पाउनु भएको छ भनेदेखि तपाईँले अब कसको लागि जिउने हो? कसको लागि जिउने हो? परमेश्वरको वचन निकालिदिनुहोस्। अब तपाईँ र मेरो जिउने आशा चाहिँ नयाँ जीवन, येशू ख्रीष्टले पुराना कुराहरू छोडेर अब तपाईँ र म नयाँ हुनु। दोस्रो कोरिन्थी यदि हामी 5:17 हेरौँ, अब मैले पहिलो कोरिन्थी 5:15 निकालिदिनुहोस् भाइ। पहिलो कोरिन्थी 5:15मा हामी यहाँ हेर्नेछौँ परमेश्वरको वचन र उहाँ यसै कारण सबैको लागि मर्नुभयो, ताकि जो जीवित छन् उनीहरू अबदेखि आफ्नै लागि होइन, तर उहाँको लागि जिउन्, जो उनीहरूका लागि मर्नुभयो र फेरि जीवित हुनुभयो। आमेन। अब तपाईँ आफ्नो पतिको लागि जिउने होइन, आफ्नो पत्नीको लागि जिउने होइन। अब तपाईँले येशू पुनरुत्थान पाउनु भएको येशूले के भन्दै हुनुहुन्छ? पुनरुत्थान भएको येशूले भन्दै हुनुहुन्छ, अब तिमी जिउने हो भनेदेखि येशूको लागि जिउने हो। आमेन। तर आज हामी कसको लागि जिइरहेका छौँ? के हो तपाईँको उद्देश्य जिउनुको लागि? के हो उद्देश्य तपाईँको? कुन बाटोमा तपाईँ गइरहनु भएको छ? कुन बाटोमा तपाईँ हिँडिरहनु भएको छ? मेरो उद्देश्य के हो मसीह ख्रीष्टमा जिउनु? हामीले जाने छैन। त्यसै कारण आज ख्रीष्टले परमेश्वरको वचनमाबाट भन्दै हुनुहुन्छ, तपाईँको उद्देश्यले कतातिर डोराइरहेको छ? हामी कतातिर गइरहेका छौँ? हाम्रो जीवन कता गइरहेको छ? येशू तपाईँको लागि मारिनुभयो, येशू तपाईँ मेरो लागि मारिनुभयो, गाडिनुभयो। आज बौरी उठेको दिन प्रभुले भन्दै हुनुहुन्छ, यदि तिमी अबदेखि आफ्नै लागि होइन, तर उहाँको लागि जिउ, जसले तपाईँको लागि मर्नुभयो, गाडिनुभयो र बिउतिनुभयो। अनि त्यसै दिनदेखि एउटा नयाँ जीवन पाएर म येशू ख्रीष्टमा हिँड्न सुरु गरेको हो। आज मेरो मकसद, मेरो उद्देश्य प्रभु येशूको महिमा गर्नु, मेरो उद्देश्य उहाँको लागि जिउनु हो। आज कसको लागि जिइरहनु भएको छ? सम्पत्ति, धन, दौलत, दुनियाँको कुराहरूको लागि? सुन्नु सबै, तपाईँले उद्धार पाउनुभयो, मुक्ति पाउनुभयो, जो संसारले तपाईँलाई दिन सक्दैन। अनन्त जीवन तपाईँले पाउनुभयो। त कसको लागि जिइरहेका छौँ हामी? हेर्नुहोस् त, उहाँको लागि जिउनु हाम्रो उद्देश्य। पौलले भनेका छन्, जिउनु मेरो लागि चाहिँ ख्रीष्ट अनि मर्नु मेरो लागि के हो? लाभ हो। परमेश्वर फिलिप्पी 1:3-21मा लेखेको छ। आज हामीहरूले यो कुरालाई बुझ्न सकिरहेका छौँ दाजुभाइ दिदीबहिनीहरू? हामी कसको लागि जिइरहेका छौँ? एउटा पेटको लागि दिनभरि रातभरि हामी त्यसैको लागि, कसको लागि जिउन सकिरहेका छैनौँ?
बिहानको गवाईमा म आदरणीय पास्टर बुवाले एकदम राम्रो गवाई दिनुभयो। मैले नागाल्यान्ड छोडेर मैले त्यहाँ जमिनहरू बेचेर यहाँ आएर सानो चर्च बनाएर म प्रभुको लागि जिउनको लागि मैले कलिसिया गरेँ। आज यत्रो महान परम प्रभुले, प्रभुको दासले हामीलाई दिनुभएको छ। उहाँले कहिले पनि उहाँलाई भोको राख्नु भएन, कहिले पनि उहाँले उहाँलाई नाङ्गो राख्नु भएन। सबै कुरा उहाँले उपलब्ध गराइदिनु भयो। तर हामी कसको लागि जिइरहेका छौँ दाजुभाइ दिदीबहिनीहरू? आज हामी कसको लागि जिउने? एउटा नयाँ जीवन पाउने आशा हामी पाएर पनि हामी कसको लागि? आज नयाँ जीवन तपाईँले पाउनु भएको छ भने तपाईँ आफ्नो लागि जिउनुहुन्न, तपाईँ ख्रीष्टको लागि जिउनुहुन्छ। तर नयाँ जीवन, पुरानो कुरा बितेर गयो, हेर अब नयाँ कुराहरू तिम्रो जीवनमा आएको छ भन्छ। तर हाम्रो नयाँ जीवन कहाँ छ? वही पुरानै कुराहरू, पुरानै सोचहरू, पुरानै त्यो अन्य जातिहरू, अन्य धर्ममा जसरी मानिसहरू जीव परिवर्तन भएको छैन, वही सोच, वही विचार, वही जीवन हाम्रो छ भने हामी के नयाँ भयौँ त? नयाँ भयो? भएन। त्यसै कारणले यदि तपाईँ जिउनुहुन्छ भने उहाँको लागि जिउनुहोस्, किन भन्दा आफ्नै लागि होइन, तर उहाँको लागि जिउ। अनि उहाँ जो उनीहरूको लागि मर्नुभयो र फेरि जीवित हुनुभयो। आमेन। सो तपाईँ र मेरो लागि जीवित हुनुभएको छ। आज हामीले उहाँको लागि जिउनु अनिवार्य छ। उहाँको लागि हामी जिउनु, उहाँको लागि हामी रहनु, उहाँ ख्रीष्टको लागि, ख्रीष्टको हुनु अनिवार्य छ। ख्रीष्टको हुनु अनिवार्य छ हाम्रो लागि जीवनमा। यदि तपाईँ ख्रीष्टको हुनुहुन्न, अझै पनि आफ्नै संसारको हुनुहुन्छ भनेदेखि तपाईँको लागि ख्रीष्ट मर्नु र जिउनु कुनै माइना राख्दैन, बेकार जस्तै हो। त्यसै कारणले आज ख्रीष्टलाई भेटेर नयाँ जीवन पाउनुहोस्। आज नै यो मौका हो, अनुग्रह प्रभुले दिइरहनु भएको छ। पहिलो दोस्रो कोरिन्थीको 6:2 ले भन्दछ, अनुग्रह प्रभु ख्रीष्टको तिमीमा आएको छ, आज नै मौका हो, यसलाई मौका उठाओ र येशू ख्रीष्टलाई ग्रहण गर भनेर भन्दै हुनुहुन्छ। दाजुभाइ दिदीबहिनीहरू, हामी आज भोलि भन्दै कसको लागि जिइरहेका छौँ? जीवनको मकसद खोज्नुहोस्, जीवनको उद्देश्य खोज्नुहोस्, मैले कसको लागि जिउने हो, त्यो कुरा आज प्रभु येशू ख्रीष्टले भन्दै हुनुहुन्छ। पुनरुत्थानबाट पनि आज हाम्रो जीवनमा उद्देश्यपूर्ण जीवन हुनु अनिवार्य छ। त्यसैले प्रभु येशू ख्रीष्टले आज हामीलाई बताइरहनु भएको छ। अनि पाँचौँ कुरा म तपाईँलाई बताउँदैछु, स्वर्गीय भविष्यको आशा। स्वर्गीय भविष्यको आशा, hope of a heavenly future. हो, स्वर्गीय भविष्यको आशा केवल येशूमा छ। केवल येशूमा नै मात्रै स्वर्गको भविष्यको आशा छ। किन भन्दा हाम्रो जीवन आज स्वर्गीय भविष्यको आशा हामीले येशू ख्रीष्टमा मात्रै पाउँछौँ। जब तपाईँको जीवन नयाँ हुन्छ, तपाईँले प्रभु येशू ख्रीष्टलाई पाएपछि उहाँको लागि जिउन सुरु गर्नुहुन्छ। तपाईँले संसारका कुराहरूमाथि मन लगाउन सुरु गर्नुहुन्न, माथिका कुराहरूमाथि मन लगाउन सुरु गर्नुहुन्छ। त्यो भनेको स्वर्गीय कुरा हो। स्वर्गीय कुरा वचन कोलोस्सीको किताब 3 अध्यायको 1 देखि 4 मा के भनेको छ? परमेश्वरको वचनले भनेको छ, माथिका कुराहरूमा मन लगाऊ। यहाँ हेरेको भनेको छ, त्यसैले अब तिमीहरू, अब के गर्ने अरे? अब तिमीहरू ख्रीष्टकै निम्ति जीवित पारिएका छौ, ख्रीष्टसँगै जीवित पारिएका छौ, तब माथिका स्वर्गीय कुराहरू खोज र जहाँ ख्रीष्ट हुनुहुन्छ। आमेन। तपाईँले नयाँ जीवन पाउनुभयो, नयाँ जीवन ख्रीष्टले तपाईँलाई दिनुभयो। अब के गर्ने हो तपाईँको मेरो काम? कि संसारको कुरा खोज्ने हो? अझै पनि त्यो त्यता उता भन्ने खोज्ने हो? प्रभुले भन्नुहुन्छ, ख्रीष्टसँगै जीवित पारिएका छ भने माथिका कुराहरूमाथि, स्वर्गीय कुरा। तपाईँ र मेरो यो घर होइन हो, यो तपाईँ र मेरो घर। तपाईँले चाहिँ भन्दै हुनुहुन्छ, तपाईँ र मेरो घर त स्वर्गमा राखिएको छ। स्वर्गको फिलिप्पीको किताब 3 अध्यायको 20 आयतमा के लेखेको छ भन्दा, ख्रीष्टले तपाईँ र मेरो पर्मानेन्ट घर कहाँ छ? पर्मानेन्ट घर भनेको कहाँ? यहाँ कोही कोही किरायमा हुनुहुन्छ, कोही आफ्नै मकानमा बस्नु भएको छ। येशू ख्रीष्टले तपाईँ र मेरो लागि पर्मानेन्ट घर तयार गर्नु। येशूले भन्दै हुनुहुन्छ, म तिमीहरूको लागि कमरा घर तयार गर्नको लागि स्वर्ग गइरहेको छु। प्रभु येशूले भन्नुभएको छ, जब म फेरि आउनेछु तिमीलाई लिनको लागि, भन्दै हुनुहुन्छ उहाँले, फेरि म तिमीहरूलाई लिन आउनेछु र त्यो घरमा तपाईँलाई लिएर जान उहाँ तयार हुनुहुन्छ। त्यो आशा हो। किन भन्दा येशू ख्रीष्टले आफ्नो वचनमा त्यही कुरा बताइरहनु भएको छ। त्यसैले आज हाम्रो जीवन चाहिँ येशू ख्रीष्टमा छिपेको हुनुपर्दछ। तपाईँ र मेरो जति भन्दै हुनुहुन्छ, यो भन्दै हुनुहुन्छ, त्यो भन्दै हुनुहुन्छ, अनि हामी दुनियाँको संसारको लागि भौतारिरहेका छौँ। होइन, किन भन्दा यो चाहिँ हाम्रो पर्मानेन्ट घर होइन। भविष्यको ग्यारेन्टी केवल येशू ख्रीष्टले मात्रै दिनुभएको छ। बाइबल खोलेर पढ्नुहोस्, तपाईँले संसारका कुराहरू हेरेर दिनुहोस्। यहाँ कति जवानहरू छ है, आज पनि इन्टरनेटमा दुनियाँको कुराहरूमा सबै कुरा जानेको छ, तर म तपाईँहरूलाई एउटा कुरा बताउन चाहन्छु, भविष्यको ग्यारेन्टी संसारका कुराहरूमा छैन, यो दुनियाँका कुनै पनि कुरामा छैन, इन्टरनेटमा छैन। यदि तपाईँले भविष्यलाई आफ्नो ग्यारेन्टी निश्चित गर्ने हो भनेदेखि तपाईँको भविष्यको ग्यारेन्टी येशू ख्रीष्टले भन्दै हुनुहुन्छ, येशू ख्रीष्टमा मात्रै छ। हालेलुया। उहाँले ब्युँतिएर पुनरुत्थानबाट बिउजिएर यो कुरा तपाईँ र मलाई बताउँदै हुनुहुन्छ। अझै पनि अझै नयाँ जीवन पाउनु भएको छैन, अझै पनि तपाईँलाई आशै छैन, मैले मरेर कहाँ जाने हो है, म के गर्ने हो भनेदेखि आज मौका छ। यो मौकाको पुनरुत्थानको दिनमा आफ्नो आफैलाई प्रभुमा लिएर आउनुहोस्, येशूलाई विश्वास गर्नुहोस्। सुसमाचार यही हो कि मेरो प्रभु चाहिँ जीवित हुनुभएको छ, म जीवित भए मेरो प्रभु जीवित हुनुभएको छ। त्यसैले उहाँ यही नै सुसमाचार हो कि मेरो मरेरबाट, मृत्युबाट येशू ख्रीष्ट जिउँदो हुनुभएको छ। आज हामीले येशू ख्रीष्टलाई हामीले विश्वास गरेर हामी उहाँमा हामी जिउनु अनिवार्य छ। र आज पुनरुत्थानको दिनमा उहाँको शक्तिले यही कुरा बताउँदैछ। यदि तपाईँको जीवनमा तपाईँले आफ्नो मनमा, तपाईँको हृदयमा टुटेको छ, तपाईँको एकदमै हृदय टुटेको छ, मन टुटिरहेको छ, तपाईँले आशा देखिरहनु भएको छैन भनेदेखि येशू ख्रीष्ट नै मात्रै जो पुनरुत्थानको आशा हुनुहुन्छ, येशू ख्रीष्टले तपाईँलाई त्यो आशा दिन चाहनुहुन्छ। दाजुभाइ दिदीबहिनीहरू, आज नै आफ्नो मन फर्काएर येशू स्वर्गीय कुराहरूमा, आज नै आफ्नो मनलाई मन फर्काएर तपाईँ धर्मी ठहरिएको कुराहरूमा, नयाँ जीवन पाएको कुराहरूमा आफूलाई परमेश्वरमा समर्पित गर्नुहोस् र परमेश्वरले तपाईँको जीवनलाई आशिष दिन चाहनुहुन्छ। उहाँले तपाईँलाई छोड्न चाहनुहुन्न, उहाँले तपाईँलाई नरकको भागीदार भएको उहाँ चाहनुहुन्न। हामी कतिचोटि एकदमै यो परमेश्वरको पुनरुत्थानलाई नजानेको कारणले गर्दा संसारकै कुराहरूमा अल्लमल्लिएर हामी संसार जस्तै एकदमै दुखी, दर्दमा, पीडामा, परेशानमा हामी परिरहेका छौँ। तर येशू ख्रीष्टले तपाईँलाई यो जीवन दिनुभएको छ उहाँ पुनरुत्थानबाट। आउनुहोस्, आफ्नो खुट्टाहरूमा हामी सबै उभिनेछौँ। हामी सबै मिलेर आज कतिजनाले विश्वास गर्नुहुन्छ कि कबर खाली भएर येशू जी उठ्नु भएको छ र आज हाम्रो बीचमा उपस्थित हुनुभएको छ? कतिजनाले विश्वास गर्नुहुन्छ साँच्चै नै कबर खाली भएर येशू जी उठ्नु भएको छ भनेर आज हाम्रो बीचमा उपस्थित हुनुहुन्छ? उहाँको पुनरुत्थानको शक्तिले आज मेरो जीवनमा परिवर्तन ल्याउनेछ। उहाँको पुनरुत्थानको शक्तिले उहाँ मेरो, तपाईँ र मेरो टुटेको मनलाई उहाँले चाहिँ आशा दिनुहुनेछ। मरेको सपनाहरूलाई आशा मिल्नेछ। अनि तपाईँको जीवनमा अधुरो सपनाहरूलाई परमप्रभुले, परमेश्वरले आशा तपाईँको लागि, मेरो लागि गर्दै हुनुहुन्छ। यदि